विश्वास गरे पश्चात मात्रै पाइन्छ भनेर परमात्माको राज्यमा परमात्माको वचनको लागि जुट्नुहुने यहाँहरू सम्पूर्ण परमेश्वरका अत्यन्तै आज्ञाकारी र पवित्र र निर्दोष सन्तानहरूमा म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मालाई, मसीह येशूको नाममा करोड करोड धन्यवाद गर्न चाहन्छु। परमात्माको लागि एक ताली शिरभन्दा माथि लगेर सबैजनाले बज्ने गरी ईश्वर धन्यवाद हजुरलाई येशू मसीहको नाममा। आज तपाईँले हामीलाई बाँच्ने आशा दिनुभयो पिता। हिजोको दिनमा थाहा थिएन, दुनियाँ चिजमा गएर टाउको ठोकाउँदा पनि हामीले पाएका थिएनौँ भने आजको दिनमा सर्वशक्तिमान पिता परम ईश्वर आत्मामै हुनुहुन्छ भनेर चिनाइदिनु भयो हाम्रा सर हजुर म्याम हजुरले। र आज हामी सबैले चिन्न पायौँ अनि परमात्माको आत्मामा विश्वास गर्न पायौँ र त्यो दिनदेखि आज हामी तयारी छौँ, होइन? ठिक छौँ नि? के छैनौँ? छौँ नि, होइन? परमात्माले दिनुभयो र यसको लागि पनि धन्यवाद गर्छु परमात्मा हजुरलाई म करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। परमात्माको योजना, हामी जो फेलोसिपमा आएका थियौँ त्यसपछि फेरि परमात्माले छिटै यस ठाउँमा ल्याउनु भयो परमात्माको योजना अनुसार। यसै गरी शनिबारको महिमामा चाहिँ धेरै 2 वर्ष समथिङ 3 वर्ष अगाडि आएको थिएँ। त्यो टाइममा थोरै जनहरू हुनुहुन्थ्यो, तर आज परमात्माको योजना परमात्माको इच्छा अनुसार भवन पनि टन्न भरिएर परमात्माको राज्य तीव्र रूपले बढिराखेको छ। धन्यवाद गर्छु परमात्मा मसीह येशूको नाउँमा हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। परमात्माको योजना अनुसार आज हामीले गवाईहरू सुन्यौँ, भजन सुन्यौँ। परमात्मा खुदै आफू भएर हामीहरू सबैलाई उत्साहित बनाउनु भयो। त फेरि पनि ईश्वर पिता परमात्माले हाम्रो सर हजुरको मुखद्वारा फेरि पनि जीवित और क्रियाशील वचन दिनुहुनेछ। तिनै वचनले मेरो जीवन मैले तयारी भएँ, मेरो जीवन आज यस ठाउँमा उभिनु नै जब परमात्माको then sir हजुर म्याम हजुरको आत्मा भएर परमात्माले वचन दिनुभएको थियो 9 वर्ष अगाडि, तपाईँ ठिक हुनुहुन्छ, तपाईँलाई रोग छैन, तपाईँले परमात्मामाथि विश्वास गर्नुभयो भने तपाईँ निको भइसक्नुभयो भन्ने वचन सुशीला म्याम हजुर प्रकाश सर हजुरको मुखद्वारा मैले पाएँ। ती वचनमाथि मैले विश्वास गरेँ। परमात्मा त अनदेखी हुनुहुन्छ, तर परमात्माका ती वचन देखिएछन्, ती वचन सुनेपछि मैले मेरो विश्वास बढ्यो। जब विश्वास बढ्यो तब मलाई परमात्माको द्वारा आशीर्वाद दिनुभयो र मेरो सारा जीवनमा मेरा रोगभन्दा मेरो जीवनमा हेपाटाइटिस बी थियो, अनि पाइल्स थियो, अल्सर थियो, घरको अशान्ति थियो, सबै कुराले घेरेको थियो। जुन दिन म सच्चाई केन्द्र नेपालमा पुगेँ त्यो दिनदेखि सर्वशक्तिमान ईश्वर पिता परमात्माले सर हजुर म्याम हजुरको मुखद्वारा वचन दिनुभयो। ती वचनले आज मलाई दीर्घायु बनाउनु भयो, मेरा रोग निको पार्नुभयो, विभिन्न समस्याहरू निको पार्नुभयो, सबै कुराहरूलाई निको पार्नुभयो। अनि त्यहाँपछि भला तन्दुरुस्त बनाउनु भयो, तयारी बनाउनु भयो परमात्माको वचनले, होइन? तिनै वचन आज परमात्माले मेरो मुखलाई इस्तेमाल गरी दिइरहनु भएको छ। म जान्दिनँ, मलाई थाहा छैन, म 9 वर्षको बच्चा छु। सबै कुरा वचन बोल्ने अनि वचन दिने सबै कुरा गर्नुहुने सर्वशक्तिमान पिता परमेश्वर हुनुहुन्छ। परमेश्वरले बोलिरहनु भएको छ। कुन शब्दमा कसरी दिनुहुन्छ म जान्दिनँ, परमात्मा जान्नुहुन्छ। मेरो आत्मालाई इस्तेमाल गरी ईश्वर बोलिरहनु भएको छ। धन्यवाद परमात्मा हजुरलाई मसीह येशूको नाममा म करोड करोड धन्यवाद गर्न चाहन्छु। त्यसै कारण ईश्वर पिता परमात्माले हामीलाई बताउनु भएको छ, पवित्र अनि निर्दोष मेरो सन्तानहरू, तिम्रो उपचार, तिम्रो शान्ति संसारमा किनेर पाइँदैन, संसारमा छैन। तिम्रो जीवनको उपचार संसारमा छैन। अब तिमीले मसँग विश्वास गर, तिम्रो पिता म तिम्रो हृदयभित्र छु। हृदयको पार्टीमा लुकाइराखेका वचनहरूलाई सुन अनि त्यो लुकाइराखेको वचनलाई सम्झ अनि याद गर अनि मसँग विश्वास गर। धेरै कुरा मसँग बोल अन्य भाषामा। मेरा पवित्र सन्तानहरू, तिमीहरू निर्दोष हौ। तिमीहरू निर्दोष भएको कारण संसारका शैतान आत्माले फाइदा लुटेको थियो। जति फाइदा लुट्नु थियो शैतानले लुट्यो। अब मैले लुट्न दिने छैन, मसँग विश्वास गर।
म कुनै जातमा, कुनै धर्ममा, कुनै चिज वस्तुमा म छुइनँ। म छु त खुद तिम्रो हृदयभित्र छु। म आत्मा हुँ। र तिमीलाई पनि जुन दिनदेखि ग्रहण गर्यौ त्यो दिनदेखि मैले आत्माको स्वरूप बनाइदिइसकेको छु। अब मसँग विश्वास गर। सर्वशक्तिमान पिता परमात्माले हजुर हामी सबलाई भन्नुभएको छ, मलाई पनि भन्नुभएको छ, अनि हजुर हामी सबैलाई भन्नुभएको छ। यी वचन यस्तो वचन हो, यी वचन मेरो लागि हो। हमेसा परमेश्वरले मेरो लागि वचन दिनुभयो। यी वचनले म जीवन पाएँ, जीवन पाएर नै आज परमात्माले यस ठाउँमा उभ्याउनु भएको छ। बोल्न सक्ने शक्ति दिनुभयो, हिँड्न सक्ने शक्ति दिनुभयो, चल्न सक्ने शक्ति दिनुभयो। 9 वर्ष अगाडि त पीडित थिएँ, शैतानले मलाई पीडित बनाएको थियो, दुखी बनाएको थियो, दलदलमा पारेको थियो। तर जुन दिन मैले स्वर्गका वचन पाएँ, स्वर्गको पिता परम ईश्वरले सर हजुर म्याम हजुरको मुखद्वारा वचन दिनुभयो, शब्द दिनुभयो। संसारमा त उपचार छैन भन्नुभएको थियो, तर स्वर्गको पिता परमात्माले तिम्रो उपचार मसँग छ, मेरो पासमा आऊ, तिम्रो सारा समस्याको लागि उपचार मैले गर्छु, मकमा आऊ भन्नुभयो। अनि बोलाएर उहाँले लैजानुभयो, अनि उहाँले नै मलाई वचन दिनुभयो। सर्वशक्तिमान ईश्वर पिता परमात्माले सर हजुर म्याम हजुरको मुखद्वारा वचन दिनुभयो। त्यो वचनमा मैले विश्वास गरेँ। पहिले त वचन सुने, वचन सुनेपछि मेरो विश्वास बढ्यो। विश्वास नै मसँग थिएन, ईश्वरसँग थियो। मैले ईश्वरसँग मागेँ अनि मेरो विश्वास पनि ईश्वरले बढाइदिनु भयो। जब ईश्वरले विश्वास बढाइदिनु भयो, विश्वास बढ्यो, अनि त्यहाँपछि मलाई पिता परमात्माले के गर्नुभयो? आशीर्वाद दिनुभयो। पाइल्सको यति पीडित थिएँ, त्यो पनि निको त्यही दिन पार्नुभयो। हेपाटाइटिसले मलाई पोल्थ्यो मेरो मुटु, डाक्टरले त मलाई 6 महिनाको डेट दिनुभएको थियो, पाठेघर फुटेको थियो। तर जुन दिन मैले यी आत्माका वचन पाएँ, म्याम हजुर सर हजुरको मुखद्वारा मैले यी जीवित जीवित वचन पाएँ, यो वचनमा विश्वास गरेँ। जब वचनमा विश्वास गरे पश्चात परमात्माले के गर्नुभयो? सबै रोग निकाल्ने शैतानलाई निकालेर फाँकिदिनु भयो अनि आफ्नो सन्तानलाई उहाँले आशीर्वाद दिनुभयो। हैन, यहाँ उभिनु नै परमात्माको गवाही हो। त्यसकारण हजुरहरू कतिले लाग्न सक्छ यस्तो पनि होला र, सधैँ यही मङ्गलदेवी म्याम र राम सर बोलिरहनु भएको छ, यस्तो पनि होला भन्न पनि लाग्छ, त्यस्तो पनि मनमा कसै कसैको आउन सक्छ। तर जब तपाईँको मनमा त्यो आउँछ नि, सोच्नुहोस् कि शैतानले तपाईँलाई पछि पारिराखेको छ, सोच्नुहोस् कि शैतानले तपाईँलाई अरू खाल्टोमा हाल्दैछ। नै, मेरो मनमा यस्तो आयो भने यो वचन भनेको मेरो लागि हो। ईश्वर पिता परमात्माले सर हजुर र म्याम हजुरको मुखद्वारा वचन मेरो लागि दिइरहनु भएको छ। यो औषधि हो, यो औषधि मैले खानुपर्छ। यो औषधि जब मैले खान्छु, जब मैले सुन्छु, जब मैले आत्मामा राख्छु, तब परमात्माले मलाई मेरो जीवनमा आशीर्वाद दिनुहुन्छ भन्ने पक्का विश्वास गरे पश्चात परमात्माले के गर्नु भइसकेको हुन्छ? आशीर्वाद, खुसी, आनन्द, शान्ति दिइरहनु भएको छ। त्यसै कारण परमात्माले हामीहरू सबजनालाई सम्झाउनु भएको छ, सधैँ सम्झाउनुहुन्छ, सधैँ बुझाउनुहुन्छ। किन भन्दा मेरो सन्तानहरू संसारको चिज बीचमा अब अल्मलिएर नबसुन्, संसारको कुराहरूमा अब अल्मलिएर नबसुन्, संसारको चिजमा, संसारको कुरामा, संसारको औषधिमा, संसारको मनुष्यसँग मेरो सन्तानहरू अब अल्मलिएर नबसुन्। ईश्वरको इच्छा यो छ, सबैले या पढेको या नपढेको, राम्रो या धनी या गरिब, हरेकले म माथि विश्वास गरून्, मलाई चिनुन्, म माथि विश्वास गरून्, मेरो जय जयकार गरून् अनि मसँग भरोसा परुन्। ती सबै संसारको सबैभन्दा मेरो सन्तानहरूले जब म माथि विश्वास गरेपछि तिनीहरूलाई मैले दीर्घायु बनाउनेछु र संसारको सबै जातिभन्दा, संसारको सबै चिज र संसारको सबै जातिहरूभन्दा पनि उच्च राख्नेछु। विश्वास गर्नेहरूलाई सर्वशक्तिमान ईश्वर पिताले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, हैन, परमात्माले। त्यसै कारण त यसको लागि पनि धन्यवाद गर्छु परमात्मालाई। मसीह येशूको नाउँमा परमात्माको योजना जति पनि महिमा भएको छ, परमात्माको योजना परम ईश्वरको इच्छा अनुसार भएको छ। हिजोको दिनमा हजुर हामीहरूलाई ईश्वर कसैले शिलामा, कसैले तस्बिरमा, कसैले रुखमा, कसैले बगिराखेको गङ्गामा, कसैले यतै संसारमा चिनाइदिनु भयो। आफै भित्र ईश्वर हुनुहुन्छ, हामी आफै शक्तिशाली हो भन्ने, शक्तिशाली मान्छे हामी हो भन्ने कसैले पनि चिनाइदिनु भएन। तपाईँ हामी जहाँ गयौँ त्यहीँबाट लुटिएर आयौँ।
तपाई हामी जहाँ गयौँ त्यहीँबाट थिचेर आयौँ, चुटेर आयौँ, हमेसा चुटेर आयौँ, हमेसा लुटेर आयौँ, कहीँ गएर पनि शान्ति पाएनौँ। जहाँ जान्छौँ रोएर आउनुपर्छ, जहाँ जान्छ दुःखै छ, जहाँ जान्छौँ पीडै छ, कहीँ गएर मनको भारी बिसाउने चौतारी कहीँ पनि थिएन, कहीँ गएर पाएनौँ। हरेक ठाउँमा खोज्यौँ, बुझ्यौँ, जान्यौँ, आफूभन्दा बुद्धिजीवीहरूलाई सोध्यौँ, आफूभन्दा पढेकाहरूलाई सोध्यौँ, आफूभन्दा ठुलो व्यक्तित्वहरूलाई सोध्यौँ। आफूभित्र ईश्वर हुनुहुन्छ, तपाईँ आफै शक्तिशाली हो भनेर यो संसारमा कसैले पनि देखाइदिनु भएन। जहाँ गयो उहाँ आफू देखिनुभयो, जहाँ गयो उहाँ आफू देखिनुभयो। उहाँलाई दिँदा दिँदा तपाईँ हाम्रो रित्यो, गोजी रित्यो, भण्डार रित्यो, हात रित्यो, आत्माका कुराहरू रित्यो, पाएनौँ कहीँबाट पनि। तर परमात्माको योजना अनुसार जुन दिन सच्चाई केन्द्र नेपालमा हजुर हामी सबै गयौँ, त्यस ठाउँमा गइसकेपछि प्रकाश सर हजुर, सुशीला म्याम हजुरले नै अब हामी रित्तिसक्यौँ, अब हाम्रो चौतारी भनेको सच्चाई केन्द्र नेपाल हो, भारी जति यही सच्चाई केन्द्र नेपालमा बिसाउँ अनि परमेश्वरमा विश्वास गरौँ। तपाईँ हामी सबैजना एकै हौँ, सबैले एकै ईश्वरसँग विश्वास गरौँ। हाम्रो आशीर्वाद, खुसी, शान्ति, आनन्द, धैर्यता, प्रेम अनि त्यहाँपछि धनी जीवन, सुखी जीवन, शान्तिको जीवन, आनन्दको जीवन एक ईश्वरमाथि विश्वास गरेपछि त मात्रै पाइन्छ। ईश्वरसँग विश्वास गरेपछि आफै शक्तिशाली बनिन्छ र धनी जीवन, आनन्दको जीवन, खुसीको जीवन पनि पाइन्छ भनेर हामीलाई जब वचन दिनुभयो, त्यो वचनमा विश्वास गर्यौँ त ती वचनले आज तपाईँ हामी सबै खुसी छौँ, छैनौँ त? खुसी र सुखी कतिजना छौँ? शान्तिमा कतिजना छौँ? हात उठाउनुहोस् त। त यो शान्ति कसले दिनुभयो? परमेश्वरले। कसको परमेश्वरले दिनुभयो? हाम्रो परमेश्वरले, हैन? त्यही हातले ताली बजाउनु। धन्यवाद परमात्मा, हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा, हैन? हाम्रो अस्तित्व के हो हामीलाई थाहा थिएन, मानिसको अस्तित्व के हो थाहा थिएन। तपाईँ हाम्रो अस्तित्व हामीले भुलेका थियौँ। म को हो, मैले के गर्नुपर्छ, मद्वारा कस्ता कस्ता काम हुन्छ, मैले बोल्दा कस्तो कस्तो बोली, कस्तो कस्तो के के कुरा हुन्छ भन्ने कुरा हजुर हामीलाई अस्तित्व थाहा थिएन। शैतान आत्माले तपाईँ हाम्रो अस्तित्व मेटाएको थियो। जब परमात्मामा विश्वास गर्यौं, आज हाम्रो अस्तित्व यो हो कि हामी येशू मसीह हौं। हाम्रा बोलीद्वारा सबै शैतान आत्मा नष्ट हुन्छ, हाम्रो हातद्वारा हरेक रोगहरू निको हुन्छ। हजुर हामी सबैजनाद्वारा, हैन? हजुर हामी सबैजनाद्वारा। अनि हिजो शैतानले हामीलाई निर्बुद्धि बनाएको थियो, हिँड्न नसक्ने, चल्न नसक्ने, बोल्न नसक्ने बनाएको थियो त्यो शैतानले भने आजको दिनमा सर्वशक्तिमान पिता परमात्माले मेरा पवित्र सन्तानहरू, मेरा निर्दोष सन्तानहरू, तिमीहरू नडराउ, नआत्तिऊ, तिमी नै शक्तिशाली हौ। जुन दिनदेखि ग्रहण गर्यौ, रोमी 10:9 अङ्गीकार गर्यौ, अर्थात् गुरुलाई येशू मसीहलाई आजबाट मेरो प्रभु अर्थात् गुरु हुनुहुन्छ भनेर जान्यौ, सृष्टिको स्रोत परमात्मालाई आजबाट पिताजी हुनुहुन्छ, मेरो आत्माको पिताजी हुनुहुन्छ भनेर जान्यौ, त्यो दिनदेखि तिमी नै शक्तिशाली हौ। मसँग भएका सारा अधिकार, मसँग भएका सारा सम्पत्तिको चाबी मैले तिमीलाई दिएँ, अब तिमीले मन बढाऊ अनि आफ्नो मनभित्र खोज, सबै कुरा तिमीभित्र छ भनेर देखाइदिनु भयो ईश्वर। हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा, हैन? त्यसै कारण हजुरहरू कोही पनि नडराउनुहोस्, जे पनि हुन्छ परमेश्वरको योजना अनुसार हुन्छ, परमात्माको आत्माको परमात्माको इच्छा अनुसार भएको छ। आज महिमाहरू पनि भएको छ, इच्छा अनुसार भएको छ, परमात्माकै योजना अनुसार हजुर हामी सबैको ट्रिटमेन्ट भइराखेको छ। परमेश्वरले अहिले गरिरहनु भएको छ। अहिले चेक गर्नुहोस् नि, अहिले चेक गर्नुहोस्, अहिले निको भएको छ। निको कसले भयो? परमेश्वरले गर्नुभयो। परमात्मा फिल्डमै उत्रेर काम गर्नुभएको छ, तर परमात्मालाई हामीले चिन्न सक्दैनौँ, परमात्मालाई देख्न सक्दैनौँ, परमात्माका कामहरू हामीले देख्न सक्छौँ। ती कामहरू हो आजका गवाईहरू, परमात्माले दिनुभएको गवाईहरू, हैन? ईश्वरले दिनुभएको गवाई। संसारको व्यक्तिले त म आफैलाई पनि 6 महिनाको डेट दिएर फाल्नु भएको थियो भने आज सर्वशक्तिमान ईश्वर पिता परमात्माले संसारले फाँकेर के हो र सन्तान, म सम्हाल्छु, मेरो पासमा आऊ ईश्वर पिताले भन्नुभयो। त यसको लागि पनि धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। त्यसै कारण ईश्वरले हामीलाई भन्नुभएको छ, पवित्र मेरा सन्तानहरू, अब संसारको कुरामा भरोसा नपर, अन्तिममा परमेश्वरको शक्ति र सामर्थ्यमा बलियो बन भन्नुभएको छ। बलियो बन भनेपछि बनिहाल्ने हो हामी। मलाई यो रोग छ, मलाई यो समस्या छ, मलाई यो पीडा छ, मलाई यो समस्या नै, परमेश्वरले जे वचन दिनुभएको छ त्यो वचनलाई लिइहाल्ने, मनमा राखिहाल्ने, मनमा घोलिहाल्ने। जसरी दहीमा या पानीमा चिनी हालेपछि त्यो चिनी बिल्लिहाल्छ, त्यस्तै हामीले पनि सर्वशक्तिमान ईश्वरले दिनुभएको वचन कानबाट सुनेपछि मनमा घोलिहाल्ने। जसरी त्यो चिनी दहीमा हालेपछि घोलिएर सबैले गुलियो बनाउँछ, त्यो मथेर सबैले गुलियो बनाउँछ त्यो चिनीले, त्यस्तै जब हामीले वचन सुनेपछि अनि त्यो दही खानलाई मिठो हुन्छ, टेस्टी हुन्छ, त्यस्तै परमात्माको वचन हामीले सुनेपछि मनमा घोलिहाल्ने हो, मेरो लागि वचन हो। घोलेपछि मिठो हुन्छ, चिनी पनि घोलेर खाएपछि मिठो हुन्छ, त्यस्तै वचन पनि सुनेपछि मिठो वचन दिनुभयो ईश्वरले। त्यो वचनलाई हृदयमा राखेपछि काम भइहाल्यो, मिठो काम वचनले गरिहाल्यो। मिठो काम के हो त भन्दा हाम्रो जीवनमा विभिन्न रोग, समस्या, हालत, रोकावटहरू जे पनि छ, ती वचन सुनेको वचनलाई हृदयमा राखेर हो मेरो लागि यो वचन। संसारको कुरामा म अल्मलिनु हुँदैन। संसारले जे जे भनोस् भनोस्, मलाई मतलब छैन। संसारले जे जे गरोस् गरोस्, मलाई मतलब छैन। मलाई मतलब छ परमेश्वरको वचनसँग भनेर वचनमा विश्वास गरेर वचन सुनेपछि, वचनलाई मनमा राखेपछि वचनले पुरा काम गरिसकेको हुन्छ। यहाँ कसले चङ्ग्याउने होला, कसले चाहिँ मलाई ग्रहण गराइदिने होला, कसले चङ्गाइदिने होला, कसको हातद्वारा छिटो हुन्छ भनिरहनु पर्दैन। हजुर आज आएर विश्वास गर्नुभयो भने, आज आउने शक्ति आजै आउनुभयो भने आजै परमेश्वरले वचन सुनेर ग्रहण गरेपछि शक्तिशाली पुरा बनाइदिनु भयो। यहाँ गुरु चेला नै परमेश्वरले सबलाई बराबर काम गर्नुहुन्छ। हजुरहरू सबैको हातद्वारा ईश्वरले काम गर्नुभएको हुन्छ। हजुर आफैले आफैले चङ्गाई गरेर हेर्नुहोस्, बलियो मन बनाउनुहोस्, हिम्मत नहार्नुहोस्, आँटिलो मन बनाउनुहोस्, साहसिलो मन बनाउनुहोस्, कसिलो मन बनाउनुहोस्, मर्दा चाहिँ खडा हुनुहोस्। हालतहरू शरीरमा कहिलेकाहीँ आउन सक्छ, महिमामा आउँदा पनि कहिलेकाहीँ समस्याहरू आउन सक्छ, तर त्यो समस्या देखेर नचिडिनुहोस्, समस्यालाई टेकेर जित्नुहोस्, त्योसँग चिडिएर नभाग्नुहोस्, रोगदेखि नभाग्नुहोस्, शोकदेखि नभाग्नुहोस्, समस्यादेखि नभाग्नुहोस्। केही होइन, तपाईँको विचार बढाइदिनुहोस्। रोगहरू देखियो, समस्याहरू कहिलेकाहीँ त्यस्तो कुराहरू देखियो भने तपाईँले के गर्नुहोस्, मन बढाइदिनुहोस्, तपाईँको विचारलाई बढाइदिनुहोस्, हलक्क मन पार्नुहोस्। सर्लक्कै तपाईँको विचार बढ्ने साथै तपाईँका रोग दुखिराखेको पनि निको भइसकेको हुन्छ। यो परमेश्वरको सिद्धान्त। उपचार गर्नलाई कता होला ठुलो डाक्टर, कसले धेरै पढ्नु भएको होला, कता को बाटामा जाने होला, कसले राम्रो ट्रिटमेन्ट गर्नुहुन्छ होला भनेर खोज्ने नै हो। मेरो ट्रिटमेन्ट त मेरो पिताले मात्रै गर्नुहुन्छ। सबैभन्दा ठुलो डाक्टर त मेरो परमेश्वर, मेरो ईश्वर होइन, मेरो परमात्मा। हिजोको दिनमा त्यो शैतान आत्माले हामीहरूलाई दासी बनाएको थियो, उसँग माग्दा पनि हामीले पाउँदैनथ्यौँ। दासी जस्तो बनाएको थियो, भिखारी बनाएको थियो। त्यसले हिजो हामीलाई जत्तो गरेर माग्दै पाउँदैनथ्यौँ। उसलाई दिँदा हाम्रा सारा सम्पत्ति सिद्धियो, रोगै रोग बनायो, आशीर्वाद सिद्धियो, खुसी सिद्धियो, सबै ईश्वरले दिएको कुरा त्यसले लुटेको थियो भने आजको दिनमा सर्वशक्तिमान ईश्वर पिता परमात्माले आफ्ना निज पुत्र येशूको द्वारा हजुर हामी सबैलाई उच्च स्थानमा राख्नुभयो, पुच्छर होइन शिर तुल्याइदिनु भयो। तपाईँ हामी सबै शिर हौँ, परमेश्वरले आज शिर तुल्याइदिनु भयो। त्यसै कारण ईश्वरले भन्नुभएको छ नडराउ। अब तपाईँले सुसमाचार सुनाउन नडराउनुहोस्। रोगीहरूलाई, पीडितहरूलाई, मर्नको लागि हातमा डोरी, मर्नको लागि हातमा मेटासी लिएर हिँडेकाहरूलाई परमेश्वरको स्वर्गको सत्य समाचार सुनाउन नडराउनुहोस्, सुनाइदिनुहोस्, ग्रहण गर्न नडराउनुहोस्। धन्यवाद पिता। सबले माग्नुहोस्, म निको हुँ, म राम्रो हुँ, मेरो परिवार राम्रो होस्, मेरो परिवारको चाहिँ एकदम मेरो घर होस्, गाडी होस्, बङ्गाला होस्, मेरो सन्तान देश विदेश जाउन्, राम्रो पढुन्, यता यसरी नमाग्नुहोस्। यो स्वार्थ हो। आफ्नो लागि त हिजै पनि मागेका थियौँ, हिजै पनि संसारमा छँदा माग्न सिकाउनु भएको थियो। अब तपाईँ हामीले प्रार्थना गर्दा पनि यो चेन्ज गरेर गरौँ ईश्वरको आत्माको द्वारा। पिता, संसारका सबैले उद्धार पाउन्, सबैले तपाईँको आत्मालाई जान्नुहोस्, तपाईँको आत्मालाई बुझ्नुहोस्, सबले तपाईँलाई चिन्नुहोस् र तपाईँलाई बुझ्नुहोस्। सबैको घर घरमा तपाईँको प्रशंसा होस्, सबैको मनमा तपाई बसेर सबैको मनको ढोका खोल्नुहोस् अनि सबले सत्यलाई जानेर एक सत्य तपाई हुनुहुन्छ, तपाईको मात्रै विश्वास गर्न सक्ने शक्ति सबलाई दिनुहोस् पिता, तपाईले मात्रै सक्नुहुन्छ, हजुरमा मात्रै सम्भव छ भनेर यसरी विश्वास गरेर ईश्वरसँग अन्य भाषामा मागौँ। त्यो पुकार परमात्माले दिइसक्नुभयो होइन। त्यसै कारण ईश्वर पिता परमात्मा हामीलाई भन्नुहुन्छ, मेरा पवित्र निर्दोष सन्तानहरू, अब अन्तिममा मेरो शक्ति र मेरो सामर्थ्यमा बलियो हौ भन्नुभएको छ। अब रोग छ, पीडा छ, अशान्ति छ नै कि मसँग परमेश्वरको शक्ति छ, परमेश्वरको सामर्थ्य छ, म त परमेश्वरको शक्तिशाली सन्तान हो। किन भन्दा ईश्वर आत्मामा बसेर तपाई हामी सबैलाई शक्तिशाली बनाउनु भएको छ। परमेश्वरले बलियो बनाउनु भएको छ परमेश्वरले, अनि सबै कुरा माग भन्नु भएको छ परमेश्वरले होइन। तिमी शक्तिशाली भएका छौ, तिमी रोगी होइनौ। हिजो संसारको मनुष्यले त रोगी होस्, तेरो रोग सर्छ, म आफैले भन्नुभएको थियो। 6 महिनाको डेट दिनुभएको थियो, रोग सर्छ भन्नुभएको थियो। मेरो नानी जन्मिँदाखेरि मलाई हेपाटाइटिस देखा परेको थियो, मेरो नानीलाई रोग सर्छ भनेर 2 दिनसम्म दुध खान दिनुभएको थिएन मेरो नानुलाई होइन, अलग राख्नु भएको थियो। तर ईश्वरको योजना, संसारले त्यो भन्नुभयो, तर ईश्वर पिता परमात्माले भन्नुभयो रोग बनेर बसेको, समस्या बनेर बसेको, गरिबीपन बनेर बसेको, अशान्ति बनेर बसेको शैतान हो। त्यो शैतानलाई हटाउने भनेको परमेश्वरले हो। परमेश्वरमा विश्वास गर्नुहोस्, हटिसक्यो। परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्यमा विश्वास गरेपछि सबै कुरा पाइसकेको हुन्छ। धन्यवाद परमात्मा, येशू मसीहको नाउँमा यी वचनले हजुर हामी सबैको लागि आशीर्वाद परमात्माले दिइसक्नुभयो भन्दै यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु। हस्त नमस्ते। ईश्वर पिता परमात्मालाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा करोड करोड धन्यवाद गर्न चाहन्छु। अनि हाम्रो अगुवाको लागि पनि शिरभन्दा माथि लगेर एक ताली सम्मान गरिदिनु हुनेछ। धन्यवाद परमात्मालाई। मसीहमा एक ताली पिता परमेश्वरको लागि पनि, जसले हावा बनाउनु भयो, जसले चाहिँ उज्यालो बनाउनु भयो, जसले हामीले टेकिराखेको जमिन बनाउनु भयो, जसले आकाश सृष्टि गर्नुभयो, त उस पिताको लागि फेरि पनि शिरभन्दा माथि लगेर बज्ने गरी जति ताली बजाउँछौँ नि त्यति रोग भाग्छ, शैतानलाई धुलो पिठो बनाउनु भएको हुन्छ, त्यति आत्मबल बढ्छ। अनि त्यहाँपछि फेरि अन्य भाषा गर्नुहोस्, विश्वास बनाउनुहोस् भन्दै धन्यवाद पितालाई मसीहमा यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु। हस्त नमस्ते, धन्यवाद पिता मसीह येशूको नाममा।
ईश्वरलाई करोड करोडको धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। हिजो परमात्मा परमेश्वर नचिन्दा यिनै सत्य वचनबाट हामी वञ्चित थियौँ, हैन? परमात्मा परमेश्वरको वचनहरू सबै गुप्तमा थिए,